खुस्बु ओलीज्यू, जहिले पनि तपाईँ किन संसदमा क्रिस्चियनहरूमाथि प्रहार गर्नुहुन्छ र खेतो गर्नुहुन्छ? क्रिस्चियनले तपाईँलाई के गरेको छ र यति खेतो गर्नुपर्ने? तपाईँले भन्नुभएको कुराहरू त बाइबल पढ्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ। यहाँ रोग बिमारी निको पार्ने कुराहरू, आशिष आउने कुराहरू, जीवन परिवर्तन गर्ने कुराहरू त बाइबलमा लेखिएको छ र क्रिस्चियनहरूले त्यसलाई अभ्यास गरेको, क्रिस्चियन धर्मावलम्बीहरूले त्यसलाई अभ्यास गर्दाखेरि भनिएको कुराहरू हो। यो प्रति तपाईँको किन आपत्ति? अर्को कुरो, क्रिस्चियनहरू वृद्धि हुँदै गर्दाखेरि तपाईँको मान्ने आएको धर्ममा केही न केही खोट भएर त धर्म मान्छेले आस्था परिवर्तन गर्यो होला। अर्को कुरो, तपाईँ जतिको मान्छेले धर्म परिवर्तन हुँदैन भन्ने कुरा त थाहा नै छैन रहेछ। अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले जुन कुरा उठाउनु भएको छ नि, जुन हिन्दू राष्ट्र सहितको राष्ट्र सहितको हिन्दू राष्ट्र, त्यो सम्भवै छैन। कारण नेपाल युएनको सदस्यता लिएको छ। युएनको सदस्यता लिएको बेलामा उसले एउटा नेपालले एउटा के सम्झौता गरेको छ भन्दाखेरि चाहिँ हामी जातीय रूपमा, धार्मिक रूपमा कसैलाई पनि भेदभाव गर्दैनौँ र गरेका छैनौँ भनेर चाहिँ भनिएको छ। त्यो अनुरूप नेपालले के सुविधा पाइरहेको छ भन्दाखेरि चाहिँ अस्ति भर्खर यो जुन दुई तिहाईको सरकारले अरबौँ ऋण लिए नि, त्यो सम्झौता गरे बाबत पाएको हो। यो ऋण पनि नेपाल विश्व ब्याङ्कले ऋण दिँदैन। ऋण दिनुको निम्ति चाहिँ हामीले जातीय रूपमा, धार्मिक रूपमा, कुनै पनि वर्गको रूपमा कसैलाई पनि भेदभाव गरेका छौँ, समान व्यापार गरेका छौँ भनेर चाहिँ उसले एउटा प्रतिबद्धता जनाएको हुन्छ। त्यो अनुरूप नेपाल देशले ऋण पाउँछ। साथै अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाल देशले जति पनि कामहरू गरिरहेको छ नि यो अनुदानमा, यो पनि हामी कुनै पनि धर्म, कुनै पनि जातीय वर्गलाई चाहिँ हामीले भेदभाव गर्दैनौँ र सबैलाई समान व्यवहार गर्छौँ भनेर जुन प्रतिबद्धता जनाएको हुन्छ, त्यसपछि मात्र अनुदान र ऋण पाउने कुरा आउँछ। यदि नेपाललाई तपाईँले भने जस्तो हुनको निम्ति नेपाल सक्षम हुनुपर्छ। पहिला सुरुमा नेपाल कसैको भर पर्नु नपर्ने हुनुपर्छ। हरेक आर्थिक रूपमा, भौतिक रूपमा सबै कुरा सम्पन्न भएको हुनुपर्छ। तपाईँले यति कुरा पनि बुझ्नुभयो होला नि त। तपाईँलाई मलाई ज्ञानी लाग्थ्यो पुरा, तपाईँ त सुन्दरी जितेर आएको मान्छे, त्यसपछि एकदम अक्सफोर्ड युनिभर्सिटी पढेको मान्छे, तपाईँसँग त ठुलो ज्ञान होला जस्तो लागेको थियो। तर बिचरा जस्तो लाग्यो म तपाईँको कुराहरू सुन्दाखेरि। जहिले पनि संसदमा जानुहुन्छ, क्रिस्चियनलाई गाली गर्ने, धर्मको नाममा गाली गर्ने, देश विकास कसरी गर्ने, कसरी सक्षम बन्ने कुराहरू तपाईँ सोच्नु भएको छैन कहिले पनि। कसरी?